यहाँ चाहिँ दुईजनाले खन्नु थाल्नु भइरहेको छ, बुढी अनि नानाले चाहिँ।
पहिले खनेको त छु।
ल यहाँनिर आलु चाहिँ हामीले त्यति खनिसकेको छौँ यता।
यो आलु रोप भन्ने।
ल हामी चाहिँ यहाँनिर आलु खन्दा खन्दा भोक लागेर बहिनीले चाउचाउ लिएर आएछ अनि चाउचाउ खानु लागेको।
यहाँनिर चाहिँ दाजु भाउजू अनि माथि दिदीले यहाँनिर चाहिँ फुल रोप्ने बनाएको हो।
कता तिमी काठमाडौँ जाने?
यहाँनिर फुल रोप्नु बनाउनु हुँदो रहेछ।
बस्ने? अँ, अरे बस्ने अरे उता।
साइडमा चाहिँ यस्तो वरिपरि। म चाहिँ यहाँनिर भात पनि बसिसकिरहेको छु।
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले यहीँ तलतिर हाम्रो साइली बुहारीहरूको मल ओरतिर रोडबाट मैले सुरु गरेको छु हजुरहरूसम्म ल्याउनुको लागि। अनि अहिले चाहिँ ठ्याक्क 1:30 भएको छ, 1:30बाट चाहिँ मैले भिडियो सुरु गर्दैछु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो के के छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु होला। आजको भिडियो चाहिँ हाम्रो आलुहरू खनेको आउनेछ, हजुरहरूले हेरेर माया गरिदिनु होला। सक्दो सक्दो भन्दा सक्दो सेयर चाहिँ गर्नु नभुल्नु होला। अनि म बुढी अनि नाना जाँदैछौँ आलु खन्न चाहिँ। नानाहरू चाहिँ यतातिर अगाडितिर हुनुहुन्छ, दुईजना जानुहुँदैछ। एकदमै धेरै धुम्मिराखेको छ, पानी पर्छ होला आज पनि, हिजो पनि परिरहेको थियो। नानाले चाहिँ बाटो नचिनेर रोडै रोड जानुहुँदो रहेछ। यहाँबाट उँधो हो हामी जानुपर्ने चाहिँ। बुढी चाहिँ यहाँनिर अगाडि अगाडि हिँड्दैछ, नाना अनि बिचमा, म पछाडि पछाडि। म पनि यसो थोरै भिडियोहरू सुरु गरेर देखाउँदै हिँड्दैछु हजुरहरूलाई। अब तलतिरै पुगेर देखाउनेछु हजुरहरूलाई। भरे यसो आलुहरू खनेको बारीतिरै पुगेर देखाउनेछु है त। अहिले भने चाहिँ म एकछिन स्टप बस्नेछु। तल्लो गएर पनि आलुहरू रोप्नु भएको थियो मम्मीहरूले, त्यहाँ चाहिँ खनिसक्नु भएको रहेछ। अनि नाना चाहिँ यहाँनिर कुटुरी केलाउ टिप्दै खाँदै केटाकेटीमा खाइन्थ्यो, त्यस्तै अहिले नानाले ठुलोमै खानु हुँदैछ। ल मम्मीहरूले छर्नु भएको होला यतातिर चाहिँ, हामी टेक्दै हिँडिँदैछ। मकै छर्नु भएको होला यहाँनिर आज जोत्नु भएको के र। हेर्नुहोस्, तर छर्नु त भएको छैन होला मकै खासै।
झरेको छ हेर्नु।
ए मकै छरिसक्नु भएको छ त्यतातिर।
आज झर्नु भन्ने रहेछ
ल हेर्नुहोस्, यहाँ मात्र बाँकी रहेछ,
यहाँ भरे खनेर
हामी ढिलो भएको कारणले। अब हामी पनि छौँ नि खन्ने भन्दै यता सोध्नुपर्छ।
अनि एउटा कोदालो कतिजना खन्ने?
आज कस्तो अँधेरो देखिरहेछ मेरो फोनले।
त्यो कस्तो राम्रो छ।
ल हेर्नुहोस्, ससुराली झरियो आलु खन्नु। हामी चाहिँ ससुरालीको घरहरू यतातिर यो पुरानो भयो भने नयाँ अहिले तल छ।
यता उता कस्तो
बुढी कम्मरमा हात लाएर चाहिँ चट्ट पारेर बसिरहेछ। यहाँ चाहिँ दुईजनाले खन्नु थाल्नु भइरहेको छ, बुढी अनि नानाले चाहिँ।
पहिले खनेको त छु।
कसरी खन्दैछ त, फलै छैन कि होइन खासै। नानाले चाहिँ आलु बुक्लुक बुक्लुक निकाल्न।
फेरि राम्रो माथिल्लोमा त राम्रो कमिला
यहाँ त अनि मैले रोपेको माथिल्लोमा त मैले रोपिनँ नि, माथिल्लोमा त मैले रोपिनँ नि।
र पनि ऊ कुरादेखि तपाईँ जानुभएको के कुरा
हो उता त्यहाँदेखि उता चाहिँ कमिला छ जस्तो लागिरहेछ। ल आलु चाहिँ राम्रो रहेछ है, खासै कमिला लागेको रहेनछ।
यसरी खन्ने होइन, कुल्टे पारेर।
म चाहिँ यसो यहाँ हजुरहरूलाई क्यामेराम्यान गरिदिइरहेको छु है, क्यामेराम्यान गरेर चाहिँ देखाइरहेको छु। आलु चाहिँ कस्तो फलो त यसपालिको। 10 पाथी रोपेको 2 मुरी चाहिँ छ भन्ने मलाई आश छ।
अस्तिको हुँदैछ हुन्छ होला। अस्ति भने भित्रको लग्यो माथिको अस्तिमा चाहिँ पछि फेरि लाग्नु।
आलु।
यहाँदेखि खन्दै खन्दै भर्खर सुरु गरेको छौँ। ऊ पर सानो त्यो जुन अलेची छ, अलेची अलिअलि देखिरह्यो हौ, त्यहाँसम्म छ हाम्रो आलु चाहिँ। यसरी नाना र बुढीले चाहिँ खन्नुहुँदैछ। ल यहाँनिर आलु चाहिँ हामीले त्यति खनिसकेको छौँ।
यो आलु रुख भन्छ।
यता बुढीले खन्दैछ, यता नानाले, अनि मैले चाहिँ यहाँनिर बिचमा खन्दैछु। आलु चाहिँ एकदम राम्रो रहेछ, खासै कमिलाहरूले पनि खाएको रहेनछ। परपराएर हुँदी त अलिअलि खान्थ्यो होला, यसपालि त खासै खाएको रहेनछ नि। ल हेर्नुहोस् त, यस्तो छ, खतरा छ आलु।
खान्थ्यो होला अब।
ल हेर्नुहोस् आलु यसरी खनिरहेको छौँ हामीले। यहाँनिर बुढीले खन्दैछ, नानाले त्यहाँनिर खन्दैछ। डङ्की डङ काठमाडौँको हावापानीले पुरा मोटिरहेको छ नाना चाहिँ, कप्रङ कप्रङ खन्दै हुनुहुन्छ। अनि बुढी चाहिँ यहाँनिर आलु कोट्याउँदै बसिरहेछ।
यहाँनिर छेप्पारा भन्छ होइन यसलाई, छेपारा जस्तै छ। छेप्पाराको दुईपट्टि मुख छ, जम्ले कि क्या यो।
भाले मुङ्ग्रो होला।
ए छेप्पारा भन्नु रहेछ, भाले मुङ्ग्रो।
खै हेरौँ,
ओ फलमा त खसै
खै कहाँ छ दुईपट्टि।
हेर्नु न त्यहाँ। ल यहाँनिर चाहिँ आलु खनाउनु हुँदैछ फेरि।
आलु चाहिँ हाम्रो 10 पातीभन्दा धेर भइसक्यो। यहाँनिर चाहिँ 10 पाती लिएर रोपेको, 100 जति 100 त निक्लिसक्यो यहाँ तिन खन्दै।
साउको साउ आयो।
अस्ति नै खनेकोले त झन्डै धेर पनि भइसक्यो होला। यो चाहिँ
अब लगेर जाने हो म त यो काठमाडौँ यतिका
त्यति लगायो भने त नानालाई कति 3 महिना।
3 महिना 9-10 दिन उसिरेर खाइन्छ।
आलु भेटेको त जो पनि त्यही हो।
अनि
अनि नभएपछि चाहिँ होइन
फेरि नभएपछि भात चाहिँ अनि त्यहाँदेखि कस्तै नबस्ने नि, साग पकाउने खाने।
यहाँ 10 पातीमा धेर छ है,
धेर छ होला।
धेर भइसक्यो 10 पातीमा धेर। हामीले 10 पाती चाहिँ लिएर रोपेको थियौँ, 100भन्दा अलिक धेरै आयो। अब यहाँदेखि उता खन्दाखेरि त्यति खनेर
अझै यति धेरै खन्नु बाँकी छ।
दुई मुरी चाहिँ आउने रहेछ। होस्
यति खन्यौँ भर्खर हामीले चाहिँ, हेर्नुहोस् यति खनिरहेको छौँ भर्खर। त्यसमा चाहिँ एक ठ्याक्कै एक बोरा जति भयो। हेर्नुहोस्
ल अब चाहिँ म यो एक थुम्से यहाँ एक बोरा भइसकेको छ, एक थुम्से चाहिँ पुऱ्याएर आउनु पऱ्यो भनेर म चाहिँ यहाँ घर जानुको लागि यिनीहरू लगाउँदैछु। यहाँ थुम्सेमा आलु चाहिँ राम्रो छ रहेछ, खासै कमिलाले खाएको छैन। यो चाहिँ पुऱ्याएर आउनु पऱ्यो। नाना र बुढीले चाहिँ यहाँनिर खन्नुपर्छ आलु। कहाँ थुपार्नु यो, कहाँ थुपार्नु?
माथिबाट बिचको कोठामा राखिराखौँ न,
यहाँ खनेर आउनु पऱ्यो।
अलिक उता उता घोप्टाउनु है, त्यो भर्याङ छैन हो, त्यता त्यता त्यो दराज छेउतिर।
त्यो चाहिँ पुऱ्याएर आउनु पऱ्यो भन्दैछु म। कतिको गर्नु छ
एकदम चाहिँ भइसक्यो आलु चाहिँ।
हेर्नुहोस् मजाले चाहिनेलाई यो यस्तोहरू अनि यति भन्दा सकिँदैन होला, निकै गरौँ हुन्छ। यो चाहिँ पुऱ्याएर आउनेछु यो आलु।
उतो पनि अलिकति लाउनु न।
होइन कस्तो सकिँदैन, गरौँ छ यो हेर्नुहोस् ल एक थुम्से भइरहेछ है।
ल यहाँनिर चाहिँ फेरि खनाउनु आँट्नु रहेछ ढोक्रोमा।
मजाले यस्तो पार्नु छोरा।
भाइ पनि आउनु अहिले, अनि भान्जी पनि आउनु रहेछ।
अलिकति।
आलु चाहिँ यस्तरी खनेको।
आम्मामा, आलु त मजाले निकाल्नु त यहाँनिर चाहिँ।
यहाँ कति धेरै च्याङमा क्या।
तल फुस्किराखेको छ।
यहाँ त ठ्याक्कै माछा जस्तै छ हौ आलु। आलु माछा। यहाँ हेर त माछा। उम्रिँदै पो रहेछ।
सबै छरेको नि त, टिपाउ त।
ए मामाले लाउनु भयो हो।
भान्जीलाई बाह्र हुल्की लाग्यो, भेनाले सम्झिनु भयो जस्तो छ।
ला पैसा भन्दैछ।
हो भान्जी, भेनाले सम्झिनु भयो बाबाले।
यहाँ त हेर, यो त यता कलिले भएको रहेछ टुटाहरू।
हिजो तपाईँलाई 950 हालिदिनँ नि, तपाईँ 50 रुपियाँ तपाईँलाई।
के गर्ने अब?
फेरि यो पनि खनाउ त भाइ।
हजुर हो,
यहाँ
पैसा।
खोइ पैसा उडी पठाएँ कि मैले? कहाँ थियो?
ए भयो भयो,
पैसा त यहाँभित्र पैसा पैसा कि पैसा हाल्नु रहेछ।
ए।
मैले पुर्याएको।
छैन भान्जी। हेर, आलु हेर्दा हेर्दै काटिन्छ ल।
खाजा चाहिँ खानु हो, धेरै खाना होइन, खाजा।
बुवा पनि आउनुभएछ त हाँस्दै।
सन्चै हुनुहुन्छ होला नि दाइ? म नि अब 5-6 दिनमा आउँछु।
बुवा म यहाँलाई भेट्नलाई।
जाउँ हौ माइला, जाउँ।
ल
म त काम छोडेर हिँडेको यार, फुटबल खेल्नु भन्ने टाँगा चलेर, घाँस काट्ने, भैँसीको गोबर सोर्ने।
के काम हो, के काम हो र?
कसको काम?
हजुर,
हजुर किरा।
मैले चाहिँ काम गर भन्दै थिएँ, जिउ दुखेको छ भनेर हिँडेको। जिउ दुखेको छ, म सक्दिनँ भनेर हिँडेको, भोलितिर गर्छु भनेर।
हजुर यहाँ आलु।
फेरि धेरै गर गर भनेर म हिँडिहाल्ने हो।
हजुर
धेरै काम गर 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 भन्यो भने जिउ छ, हिँडिहाल्छु म त।
कहाँ फेरि
हजुर
त्यहाँबाट आलु पहिला खानु छ भने दिनु।
पछि मलाई त जहाँ लाँदाखेरि दिँदैन होला एकजना आलु, अहिले खन्नु सघाउँदैछ यहाँ।
म त बसेँ।
खोइ अब कसलाई माग्नु हो, दियो भने खाने हो।
खै खै।
ससुरालीमा आलु रोप्नु पनि गाह्रो रहेछ।
हाँस्नु न।
गाँजाको नाटक।
ल हामी चाहिँ यहाँनिर आलु खन्दा खन्दा भोक लागेर बहिनीले चाउचाउ लिएर आएछ, अनि चाउचाउ खानु लागेको।
कहाँ पैसा?
त्यहाँनिर कान्छा भाइ अनि हाम्रो भतिजो साइला हो। हिजो सेवारो
सेवारो है सेवारो, सबै हेर्ने दर्शकवृन्दहरूलाई मेरो तर्फबाट।
हाम्रो साइला भतिजको दाईको जेठा दाईको चाहिँ हिजो बिहे खाएको हो हामीले।
हजुर, रमाइलो भइदियोस्।
अनि बिहेमा चाहिँ यसो अलिअलि नाच्यो पनि होइन,
हजुर, नाचेको पनि भिडियो देखिन्छ होला सायद।
भिडियो नाचेको आउँदैन, गीत बजेको हुन्छ। फेरि गीत बजेकोमा अब लाग्यो भने फेरि कपिराइट लाग्दो रहेछ कि, अनि हामीले चाहिँ नाचेको भिडियोहरू चाहिँ ल्याइएन।
ए रमाइलो गरेको त छ होला।
रमाइलो यताउता अब टिका सिकाहरू लगाएको भिडियोहरू आएको छ।
बाबु आफ्नै खाने बाबु खानु पर्छ नि त।
अनि हाम्रो भतिजोले चाहिँ चुरोट पकी उडाउँदैछ है। खतरा।
मोबाइल पो उडाउनु पर्छ त जाडो।
कति वर्षदेखि खाएको हो?
मैले त भयो माइला
बुबा बुबा अब बुबा
कति?
ए बुवा भन्दा त हाम्रो दाजु
14 वर्ष,
14 वर्ष जति भएछ है खाएको।
बुबा
14 वर्षदेखि खान थालेको, 18 वर्ष लाग्यो।
ए बाउ 18 वर्ष पुगिसक्यो तिमी?
18।
हजुर
हो र?
ल 18 वर्ष। हाम्रो भान्जीले चाहिँ के चाट्नु हुँदैछ त? अनि छोरी, भाइको छोरी पनि यता, नाना अनि यहाँ बुढीले
बुबा
माथि बुवालाई बोलाउनु हुँदैछ।
आउनु न बाजे।
आउन जाऊ खानु।
माथि हुनुहुन्छ हाम्रो बुवा चाहिँ, माथि बसिराख्नु भइरहेछ। पुरानो घरमा त्यो कोलाको बोटले छेकिरहेछ। हेर्नुहोस्, हामीले चाहिँ लगभग आधीभन्दा अलिकति बेसी खनिएछ। ऊ परदेखि खनेको हो, ऊ पर एक बोरा, यहाँ एक बोरा, यहाँ थुम्सेमा अलिकति छ।
नाना पक्रिनु न।
अनि मैले एक थुम्से चाहिँ पुऱ्याएर आएँ। अनि यहाँदेखिको अब त्यति बाँकी छ। यता चाहिँ अलिक सानो छ, आधीभन्दा अलिकति बेसी खन्ने, अनि डोको माथि छ।
बुढो र त्यहाँ भाइ चाहिँ भतिज चाहिँ गइसक्नु भइसकिरहेको छ। अब हामी पनि जानुपर्नेछ, लगभग रात पर्नु लागिसक्यो।
लैजानले यो आलु ऊहरू लैजाउँ कि के नि?
अनि यहाँ अलिकति आलु छ, अनि त्यहाँनिर यो पनि लानु पर्यो। दुईवटा नानी छ। अब चाहिँ घर जानुपर्छ, गएर खानाहरू पनि पकाउनु पर्ने छ। त्यसै भएर अब चाहिँ भोलितिर खान आउनु पर्नेछ। यहाँ चाहिँ सिस्नो एकदमै राम्रो रहेछ, झरिलो खालको।
नाना यहाँ पनि हेर्नु हेर्नु है, नाना यहाँ पनि हेर्नु न।
के हो तल छेकिरहेछ।
अब घर पनि हिँडिसकिरहेको छौँ। यहाँनिर दुईजना नानी बोक्ने, एकजना आलु अनि माइला र त्यहाँ भदैले चाहिँ भतिजले चाहिँ लगिसक्नु रहेछ एक एक बोरा।
भारी दुईटा कोदाली बोक्नु पर्यो।
मैले चाहिँ यहाँनिर बोकिरहेको छु
तपाईँलाई नि एउटा यहाँ
यहाँनिर। अनि बुवा चाहिँ ऊ पर काट्नुहुँदैछ यहाँ फुतै रुखमा। हामी चाहिँ यहाँनिर जाँदैछ।
नानाको बुवा छ
ल हामी चाहिँ जाँदैछौँ, यहाँनिर आइसकिसकिरहेको छौँ। यहाँनिर मुन्टा पनि पलाइसकिसकेको छ करेलाको चाहिँ। त्यहाँदेखि सबैतिर पलाइसकेछ। त्यहाँ पनि पलाइरहेछ मुन्टा, जानुहुँदैछ।
यहाँ राखिदिउँ है। ए
ओ पर हाम्रो चाहिँ बाँडा भएर छ, सानो बाँडा जस्तै घर माछा भैँसीहरू चाहिँ।
भान्जी भान्जी आलु माथि आउनु, आलु माथि
यो चाहिँ बुवाहरूको र पल्लो घर भाउजूहरूको कोदालो लिएर आएको थियो अघि नि, त्यहाँ राखेर जाँदैछौँ हामी चाहिँ। म चाहिँ यतै भिडियो गर्दै गर्दै हिँड्दैछु।
ओइ त सिको त मलाई किन नपढ्नु
अब चाहिँ हजुरहरूलाई परतिर पुगेपछि नै मासतिर पुगेपछि देखाउने छु है त।
किन
अब चाहिँ
भन्नु न। आउनु आलु माथि, आलु माथि आउनु, आलु माथि।
यहाँनिर चाहिँ दाजु भाउजू अनि माथि दिदीले पिठो कुट्नु हुँदैछ। रुद्री व्रत छ अरे भोलि, अनि यहाँनिर पिठो कुट्नु धमाधम छ।
धमाधम रहेछ त। मिलमा पिस्नुभन्दा सबै ढिकीमा कुटेकै राम्रो हुन्छ नि पिठो त।
ढिकीमा कुटेको राम्रो हुन्छ।
पनि त राम्रो हुन्छ। अलिक नरम के अरे त हुँदैन क्या, फोका फोकी निस्किँदैन क्या मिलको। बाहिर ढिकीमा कुटेकै झुटो झुटोको हुन्छ। के हो? तिनवटा पुग्यो? मलाई त हिजो मेरो नानी लहराएर
कसले?
यहाँनिर चाहिँ फुल रोप्ने बनाएको हो।
कता तिमी काठमाडौँ जाने?
यहाँनिर फुल रोप्ने बनाउनु हुँदो रहेछ।
बस्ने?
साइडले चाहिँ यस्तो वरिपरि
अरे बस्ने अरे उता। कहिले पनि नजाऊ ल काठमाडौँ। हस् न।
त्यतिर बनाउनु हुँदो रहेछ।
मसँग बस ल, मम्मीसँग नजाऊ ल।
अनि घर चाहिँ यस्तो भइसकिरहेछ अहिले चाहिँ।
नजाने रे त। आऊ ल, मेरो छोरी आऊ। माया गरेर राख्नु नि। मिलु यहाँ हेर, म माया गर्ने मान्छे।
तपकनीले कसो गर्छ?
उहाँ माथि त्यो ऊ हुन्छ त बाँसको डुर बनाएर है। मलाई माया गर्ने मान्छे म माया गर्छु उसलाई, तिमी पो गर्दैनौ त, तिमी पो गर्दैनौ त, आऊ न त।
मैले चाहिँ यहाँनिर खाना बसाउनु लागिरहेको छु। बेलुकाको तलबाट आलु खनेर आएर यहाँ खाना बसाउनु लागिरहेको छु। अनि आज चाहिँ लाइन गइरहेछ, पुरै अँधेरो भइरहेछ यता पनि। पानी उकाउँदै गर्नुपर्ने छ। यो चाहिँ म चाहिँ यहाँनिर भात पनि बसाइसकिरहेको छु। अब चाहिँ तरकारीहरू पकाउनु पर्ने छ। तरकारी चाहिँ बिहान दाल बसाएको थिएँ, फेरि बिहान अर्कै सब्जी पकाएँ, अनि त्यो दाल चाहिँ त्यत्तिकै छ, भरे बेलुका खानु पऱ्यो भनेर राखिरहेको छु। अब चाहिँ दालहरू झार्ने अनि थोरै मासुहरू भुट्नु पर्ने छ। भात चाहिँ ल हाम्रो चाहिँ यहाँनिर खाना पनि पाकिसकेर एकदमै अँध्यारो देखिरहेछ, बत्ती नै आएको छैन आज चाहिँ। खाना पनि पाकिसकेको छ। अब चाहिँ यहाँनिर दाल हिजोको बिहानको साग र सुँगुरको मासु पनि छ, अनि यहाँनिर दाल पनि छ। अनि नानाहरूलाई चाहिँ त्यो चेली खुर राखिरहेको थियो हिजो काट्दैमा, अनि त्यो बाहिरै पकाउनु हुने अरे त्यो चाहिँ। अनि अब चाहिँ तरकारी पनि नपकाउनु पऱ्यो, यही दाल मुसुरी दाल बिहान पकाएको थिएँ त्यही झार्नु पऱ्यो भन्दैछु म चाहिँ अब चाहिँ। अनि भान्जी यता हुनुहुन्छ। भान्जी हजुर भन्नु न। नमस्ते। पत्ते मामा खोइ, माइला मामा, माइला मामा खोइ, माइला मामा खोइ। अन्त बत्ती गएर एकदमै बिजोग भएर छ हाम्रोमा चाहिँ। हेर्नुहोस्, अब चाहिँ खाना पकाउनु पर्नेछ, अनि तरकारी पकाउनु पर्नेछ, झार्नु पर्नेछ।
ल यहाँ चाहिँ तरकारी पकाउनुको लागि बुढीले तेल लगाइराखेको छ। लाइन गएर बिजोग भएको छ, एकदम कालो छ। भाइ त्यता भान्जा यता हुनुहुन्छ। हेर्नुहोस् कालो देखिरहेछ, भरे लाइन आएपछि मात्र देखाउनेछु हजुरहरूलाई चाहिँ म। अहिले चाहिँ स्टपमा राखिराख्छु। हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ। अनि बुहारीहरू त्यता हुनुहुन्छ, नानी मिलो चाहिँ छोरी चाहिँ सुतिसकेको छ। अनि थन्को मन्को गरिसकेको छौँ हामीले चाहिँ। लाइन चाहिँ अहिलेसम्म आएको छैन, लाइन नआएर बिजोग भयो। हजुरहरूलाई यसो खाना तरकारी पकाएको पनि राम्रोसँग देखाउनु पाइनँ, अनि यसो खाएको पनि देखाउनु पाइएन। लाइनको बल चाहिँ माथि छ, ऊ माथि, त्यही भएर देखाउनु पाइएन। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्त्यमा छौँ। भिडियोहरू चाहिँ अब सकिदिनु पर्ने हुन्छ। अनि म चाहिँ यता छु, ठक्क बुहारीले पनि यता देखाउनु भइरहेको छ। फोनको फक्सले गर्दाखेरि अलिकति उज्यालो भएको होला। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।